हेलो साथीहरू, welcome back to my channel, YouTube channel है। युट्युबमा मात्रै अपलोड गर्नेछु। यहाँ पर दा बसिरहेको छ। कुराकानी के हो भन्दा चाहिँ आजभोलि यस्तै छ। उपर यो रुखले गर्दा चाहिँ ठ्याक्क मजाले हिमाल देखिरहेको थियो, छेकिरहेको छ, नभए चाहिँ मजाको देख्ने हो। क्यामेरा पनि त्यस्तै छ। त्यस्तै हो साथीहरू। अब चिया बनाउनु जान्छु म चाहिँ किचनतिर। यहाँ दाले चाहिँ चिया बना भनिरहेछ। डिकचिक डिकचिक डिक चिया बनाउनु जान्छु अब चाहिँ टक्क। यसलाई नुहाइदियो भन्नुभएको?
ओइ, पुग्छ।
पुग्यो? पुग्दैन। हेर्दा हेर्दै 4 बजिसक्यो साथीहरू। हामी के गर्नु, बेकामेका यस्तो छ जिन्दगी। ठ्याक्क ऐना छ त्यहाँनिर। पोको माथि पनि भोलि नुहाइदिन्छु यसलाई पनि ठ्याक्क मजाले पाराले। यस्तो छ हाम्रो चाहिँ जाडो छ, एकदम जाडो छ साथीहरू। हिमाल देखाउँछु है त, दर्शन गर्छु। सबैले नमस्ते गर्नु होला, ढोकदिया गर्नु होला है हिमाललाई। हो, ठ्याक्क मजाले राम्रो देखेको छैनन्। हाम्रो दा चिया खान्छन् दिनमा 10 चोटि त चिया नै खान्छ हाम्रो दाले। ठिकै छ त्यही पनि होइन। दाजुले भनेको मान्नै पऱ्यो होइन, बनाइदिए भन्दा बनाइदिनै पऱ्यो। हाम्रो दाको गार्डन यहाँनिर यस्तो छ। युट्युबमा चाहिँ त्यतिकै पनि मैले भिडियोहरू हालिरहेको छु, हुन्छ नि, के हालौँ के हालौँ के हालौँ हुन्छ। अनि आज त्यही मौका पारेर दाको यहाँ यत्रो डल्ले खोर्सानी, यहाँ यत्रो ठुलो खोर्सानी फलिरहेछ मजाले। दाको गार्डन यो है। ऊ माथि रोपवे पनि साँच्चै साथीहरू, रोपवे चाहिँ यो 20 कहिले चाहिँ फ्रीमा अरे ओपनिङ होइन, 20 तारिक चाहिँ। अब यहाँनिर चढ्नु पनि जानु त पर्ने, तर पनि साइको हुन्छ। त्यो पहिलाको फाइनल डेस्टिनेसन मुभी हेरेर होला, च्यु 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 साइको भइहाल्छ हो। पोको त्यही नि साइको लाग्छ, त्यही भएर चढ्नु त मन लाग्छ, त्यही पनि म चढ्छु, I can do it है। यस्तो छ। अनि लाइट चाहिँ गरौँ त हो। अब चिया बनाइदिन्छु यहाँ। दाले ठ्याक्क चिया बनाएर ल्यायो भनेपछि अब मान्नु परेन त फेरि। सर फेरि रिसाउँछन्, गाह्रो छ, सरको कुरा मान्नै पऱ्यो अब सरको हो। ठ्याक्क यहाँ चिया बनाइदिउँ, आफू पनि खाऊँ, कम्ती खाउँ न त, एकदमै जाडो छ होइन। त्यही छ साथीहरू, हाम्रो सिक्किममा भन्दा पनि पेलिङमा एकदमै जाडो छ, एकदमै जाडो छ। बाहिर देख्न सक्नुहुन्छ, एकदमै चिसो चिसो घाम लाग्छ। बिहान 9 बजी, 9 बजीदेखि 12 बजीसम्म, 12 बजीदेखि हराउँछ दिनभरि। अन्त सिरोकभित्र बस्यो हो, अन्त चिसोमा बसेको जस्तो भयो। एकदमै जाडो छ साथीहरू हाम्रो पेलिङ, के गर्नु, बस्नै पर्यो है। भन्नुपर्दा म चाहिँ सानैदेखि त्यो तातो तातो गरम जग्गामा बस्ने बानी भएर होला पढेर, यो गरम भन्ने चाहिँ एकदमै मलाई चाहिँ, ए, जाडो भन्ने चाहिँ मलाई एकदमै मन पर्दैन। अब यहाँ सरले चिया बना भनेपछि मान्ने कुरा आयो, बनाउँदिनँ भन्ने भनौँ भने पनि साह्रो छ। दुध पनि अलिकति चाहिँ होला यहाँनिर, हेरौँ साथीहरू कति छ दुध है। यहाँ सरको दुध है यति रहेछ, ठिक छ, त्यो पनि यसमा बनाइदिन्छु। सिक्किममा यस्तै छ साथीहरू, एकदमै जाडो छ है एकदमै। यो रोपवेमा पनि चढ्नुपर्ने यार, आम्मामा। 20 तारिक चाहिँ फ्री भन्दै थियो पेलिङमा, ओपनिङ अरे नि त, ओपनिङको दिन चाहिँ फ्री भन्दै थियो। चढ्नु त जानुपर्ने हो, त्यही पनि हेर्नुपर्छ। पैसा त अब कति तिरेर होला, निकै नै हजारै पर्छ होला। त्यही पनि ठिक छ, अब फ्रीमा गयो भने देखाउँला तपाईँहरूलाई भिडियो है। पोको नगर यहाँ। अब चिनी हालेर चाहिँ म यहाँ बनाउँछु है, एकछिन ठ्याक्क यहाँ राख्नु है, देखाउँ है। तिम्रो लागि मै भइछु बेकारी। मलाई चाहिँ चिनीको चिया पनि साह्रै गुलियो मन पर्दैन, एकदमै मन पर्दैन साथीहरू, ठिक्कको भयो भने चाहिँ है। दुध नै कम रहेछ, अब ठिकैको बनाइदिउँला नि त होइन, के छ र। ल साथीहरू, अहिले भेट्छु है त तपाईँलाई चिया बनाइसकेर चाहिँ उँधो गएर रुममा भेटौँला, के के हुन्छ कसो हुन्छ। आजको सानो युट्युबमा यत्तिकै हाल्नु मन पऱ्यो क्या, मेरो भिडियो कन्टेन्ट नै भएको छैन हुन्छ नि, बाहिर कहीँ पनि गएको छुइनँ। सो त्यही भएर चाहिँ मैले युट्युबमा आज यत्तिकै र भ्लग गर्छु, के हुन्छ कसो हुन्छ भनेर नै मैले बनाएर जस्ट सर्ट भिडियोहरू मात्रै हालिरहेको थिएँ। युट्युबमा लामो भ्लगहरू दामी दामी नहालेको धेरै भएको थियो। सो त्यही भएर आज चाहिँ म युट्युबमा हाल्नेछु यत्तिकै घरको हुन्छ नि सानो र भ्लग। सो हेरिदिनु होला है त, कसो हुन्छ के हुन्छ। टाटा टाटा त बोल्नु आउँदैन साथीहरू होइन, म खास नबोल्ने मान्छे हो एकदमै। म हुन्छ नि, सिधा त के भन्नु, अब त्यस्तो नै भइहाल्छ मान्छे सबै नै होइन। बोल्नु चाहिँ त्यस्तो आउँदैन मलाई, प्याटा ट्याटा ट्याटा हुन्छ नि। परिस्थितिले, सोसाइटीले, समाजले, मान्छेले गर्दाखेरि बोल्नु चाहिँ बाध्य हुँदो रहेछ, बानी पनि हुने रहेछ। म नभए यस्तो बोल्ने मान्छे होइन, नभए हुन्छ नि यो टेम्पर हाई गरिदिएपछि बोल्नै पर्ने रहेछ साथीहरू। नभए म त्यस्तो खासै बोल्ने मान्छे चाहिँ होइन है। त्यही नै हो साथीहरू। यो आफ्नो यता वरिपरि बस्ने वातावरण सराउन्डिङ कस्तो छ त, त्यस्तो नै हुने हो क्या। अब जेनेरेसनमा सानो नानीहरू अब ठुल्ठुलोलाई हेरेर सिक्छ नि त। अब हामी पनि त्यही हेरेर सिकियो, त्यही देखेर हुर्कियो, त्यस्तै गरियो, त्यस्तै सिकियो, त्यस्तै हुन्छ नि त। सो त्यही नै हो। अनि ए गाउँमा हो त्यही माथि होइन, यताउता अनि खासै नबोल्ने मान्छे हो म साथीहरू होइन। यो नै यहाँ माथि पुऱ्याइदिएपछि त हाई भएपछि त अब बोल्नु कर नै लाग्छ। सो त्यही भएर बोल्ने यत्तिको चाहिँ भएको है साथीहरू, नभए म खासै बोल्ने मान्छे चाहिँ होइन है। चिया पनि यत्तिको हुँदैछ, ल चिया बनाएर भेट्छु है। ल साथीहरू, चिया पनि पाक्नु आँटिसक्यो अलमोस्ट है। फ्लास पो बोल्यो त, यो फ्लास चाहिँ मारौँ होला हौ कि के ठिक छ तर पनि। यहाँनिर क्याट सुतिरहेछ, बिरालो मजाले सुतिरहेछ। साथीहरू, तपाईँहरूलाई हाम्रो गाउँमा एक दिन टुर गराउने छु। ऊ माथिको यो जग्गामा चाहिँ नि हामी पहिला यो दुलोमा चाहिँ पस्थ्यो अरे क्या। यो देख्दैछ नि तपाईँले, यो दुलो, यो यहाँ चाहिँ दुलो छ क्या ठुलो, तल पुगेर चाहिँ उतल रोडै निस्किन्छ। त्यहाँ चाहिँ पूजा पनि गर्छ नि हो है। यहाँ पर गुम्पा छ। अनि त्यो चाहिँ तपाईँहरूलाई म एक दिन लानेछु त्यहाँनिर है, मजाले टुर गराउने छु। पहिला पनि गराएको मैले, पहिला त्यसै खासै राम्रो भएन। सो मजाले त्यहाँनिर लान्छु तपाईँहरूलाई है, एक दिन टुर गराउँदा। एकदमै कस्तो जग्गा छ भन्नु, अब जङ्गल जस्तो जग्गामा अब त्यहाँनिर एकदमै डरलाग्दो भनौँ न, भित्र छ। पहिला हामी छिरेको पनि हो, त्यहाँदेखि चाहिँ तल रोड निस्किन्छ साथीहरू। यहाँ पर तल रोड देखिरहनु भएको छ नि, उ तल रोड त्यहाँनिर निस्किन्छ। यहाँ माथिबाट चाहिँ, त्यहाँबाट चाहिँ यहाँ तल छिरेर भित्र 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 दुलो भएर है। एक दिन चाहिँ म पहिला हामी छिरेको केटाहरू, एक दिन चाहिँ म त्यहाँ लगेर तपाईँहरूलाई चाहिँ घुमाउने छु, देखाउँ। ल साथीहरू, चिया पनि बनाइसकेँ मैले ठ्याक्कै यहाँनिर है। दुध कम्ती भएर ठिकै छ। अनि गार्डन यस्तो छ साथीहरू, यहाँनिर हाम्रो दाको चाहिँ है गार्डन यस्तो छ, welcome छ त्यहाँ, मजाले फुलहरू फुलिरहेछ चटक्कै पारेर। ल जाउँ है त अब चिया पुऱ्याउनु हाम्रो सरलाई है। हिमाल पनि मजाले झल्किरहेछ, के गर्नु, क्यामेरा दामी, फोन राम्रो भए त मजाले देखिन्थ्यो त्यो पारी, यस्तै छ है। ल हिमाल पनि मजाले झल्किरहेछ ऊ पारी, मजाले घाम लागेर टक्क कञ्चनजङ्घा हो त्यो है। ल चिया लगेर जाँदैछु। ओ कहाँ गयो पोगो? ल साथी दाजु दिदी बहिनी, फेरि ठाउँको ठाउँ प्लान चेन्ज भयो दा र मेरो चाहिँ है। अब चाहिँ माथि आगो लगाउनु जाँदैछ हामी बारीमा, एकदमै ठुलो आगो है। हेर्नु होला कस्तो हुन्छ के हुन्छ है। के मजाले हिमालमा मात्रै घाम लागेको है दा, टक्क मजाले। आइज पोको जाउँ, मजाले आगो लगाएर तापिन्छ साथीहरू। भने नि तपाईँहरूलाई यहाँ चाहिँ 9 बजी घाम लाग्छ हो, सिक्किम पेलिङ वेस्ट सिक्किम बिहान 9 बजी घाम लाग्छ अनि अस्ताउँछ तपाईँको 12 बजी नै है। 12 बजीदेखि उता लाइट मारेको जस्तो नै हुन्छ, चिसो अँध्यारो जस्तो यस्तो छ है। है चिया खाइसक्यो। अब यहाँ गएर म चाहिँ बारीमा ठ्याक्क मजाले आगो फुकेर चाहिँ ठुलो, हिजो दाले यहाँनिर यो दाउरा राख्ने कटेराहरू हुन्छ नि घर पुरानो, त्यो चाहिँ भत्काएर चाहिँ यसको यो झार चित्रा दाउराहरू चाहिँ बाल्ने अरे नि त। छिटो आउनु है। यस्तो दामी छ हाम्रो गाउँ पनि, हाम्रो गाउँ पनि एकदम रमाइलो छ साथीहरू है। जग्गाहरू चाहिँ not bad. यो मैला चित्राहरू, यो चिताहरू चाहिँ दाले डढाउने भन्दैछ। अब कत्रो चाहिँ आगो लाग्छ होला यहाँनिर चाहिँ, आम्मा देखाउँछु है। अब दा आउँदैछ, माचिस लिएर आउनु होला। यहाँनिर दाको बारी यस्तो छ फेरि यहाँनिर ठ्याक्कै हाम्रो चन्दन दा जेठाज्यू मुला साग हो, बारी टुर गरिदिन्छ है त दाको बिचरा। ऊ पर डल्ले खोर्सानीहरू सागहरू मजाले हेर्नु नि, आम्मा लसुनहरू डल्ले खोर्सानी हेर्नु जाउँ है त पर। किवी पनि फल्दो रहेछ त अन्त यहाँनिर किवीहरू, डल्ले खोर्सानी मजाले आमा बुट्टुटुटुटु रातै हरियै हो। मकैहरू सकिसक्यो, माथि रोपे रोपे त के भन्नु, त्यो अरिङ्गलको गोलाहरू मौरीको है। पोको आइज। मैले नै अघि दासँग दा चाहिँ घाँसमा जाँदाखेरि दाउरा ल्याएको छु एक काङ्ला है, बेलुका फुकेर ताप्नु पर्ने हुन्छ। विन्टरमा त आगो नै ताप्छु, पानी सानी तताउँदा हुन्छ नि, आगो फुकेर ताप्नु पनि हुन्छ आफूलाई। लाम्चे खोर्सानी पनि रहेछ यो दाको यहाँनिर, लाम्चे खोर्सानीदेखि लिएर सागहरू, मुलाहरू है, कोपी पनि रहेछ यो।
यो चाहिँ फुलकोपी भनिन्छ तपाईँको, बन्दाकोपी कि फुलकोपी थाहा भएन। यो चाहिँ तपाईँको मुला हो। यहाँ पनि रहेछ डल्ले खोर्सानी फाल्टै, उपर पनि छ है साग। आमामा, दाको प्रगति है, यस्तो खान पाइन्छ अर्ग्यानिक। यो पनि मुला नै I think कि कोपी हो पनि थाहा भएन। यो फाल्टै साग रहेछ। ल अब आगो लाउँदैछ दाले, यहाँ पर जाउँ है त। हिँड पोको, उपर हिँड आएकोमा छिटै आइज। यहाँ त काँटीहरू छ है पुरा, तर काँटीहरू छ है पोको, काँटीहरू उयो काँटीहरू छ है, काँटीहरू। अब ठुलो आगो बालेर चाहिँ आइज पोको, आइज, आइज। हुँदै गयो, ऊ तलबाट आउँछ। दाले यहाँ आगो लाउँदैछ। अब यहाँ आगो मजाले तात्यो। बुझोस्। चिया नै घोट्यो नि त साथी। दाको चिया नै घोट्यो नि अरे। मैले बनाइदिएको, मैले घोप्टाइदिएँ भने त यो त के भन्छ यार। रिसायो। आगो बाल्दैछ दाले ठ्याक्क मजाले। यस्तो छ गाउँको वातावरण। ऊ माथि यहाँबाट झन् दामी देख्दो रहेछ त हिमाल। ओहो, बबाल देख्दो रहेछ त्यहाँ। स्वाट है। आरुचाको रुख पनि ढलेछ यहाँनिर। म त ढले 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 ढले। पोको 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 ल। यहाँ छ। ऊ यहाँ पो चेप मारेछ यहाँ त। ऊ पर। ल यहाँनिर ठुलो आगो लाउन आँटेको छ हामीले दा मैले है। ठ्याक्क पाराले यहाँनिर डरलाग्दो आगो लाग्छ। यो हरियो घाँस पनि रहेछ पुरा सिस्नो। ल आगो बालिसकेर भेट्छौँ है त। ए, यो कुखुरा पाल्नुको लागि पो गर्नुभएको?
बस्ती पाखा यो होइन।
ए, बस्ती कि दा पोल्ट्री हाल्नुहुने?
पोल्ट्री त कहाँ हाल्छ, बस्तीको।
बस्तीको?
घरको लागि त।
घरमै खानु लागि है?
भेनाले पनि दोकान खोल्दैछ, अब दोकानमा यसो ड्राइभरहरू आउँदा होइन, कोही कोही बेला वाचिपा खुवाउन भन्छ, बस्तीको कुखुरा खुवाउन भन्छ नि।
ठिकै हो नि।
त्यति बेला किन खोजिबस्नु, घरमै छ भने दिइहाल्नु पऱ्यो। प्लाट।
ए, यो चाहिँ दाले खास चाहिँ कुखुराको खोर खोल्नुको लागि रहेछ साथीहरू है। अनि हाम्रो यहाँनिर खासमहल पेलिङमा चाहिँ दिएको ड्राइभरहरू पनि आउँछ यहाँ चाहिँ, खानु बस्नुहरू सबै तपाईँको है, 400मा सबै इन्क्लुड। के हो? के कालले टोक्यो? क्या डरलाग्दो कालले त है, केटी कालले होइन कि होइन हो नि है, कि गाडीमा हो त? डरलाग्दो कालले त मान्छे उतालो त। यहाँ चाहिँ, त्यही त, यहाँ चाहिँ ड्राइभरहरू पनि आउँछ, बस्छ नि त दिदीहरूकोमा। अनि त्यही भएर दाले यहाँ कुखुरा पालेको रहेछ। अब ड्राइभरहरूले कुखुराहरू खाने हुन्छ नि त कसै त। अनि ल आगो पनि मजाले झल्किँदैछ है। ओहो, हिमाल देखेर त साह्रै रमाइलो लाग्यो त साथीहरू। ठ्याक्क सरर। यो पारि डाँडा पनि गएको हामी, नेथाम भनिन्छ यो डाँडा, टुप्पामै नेथाम भनिन्छ यो जग्गा चाहिँ। पहिला हामी गएको। अनि यो हिमाल पनि सब गइसकेको म ट्रेकिङ, एक हप्ताको ट्रेकिङ थियो मेरो, सबै भ्याइसकेको, यो सब खाइसकेको हिमाल हामीले है। मैले चाहिँ सब खाइसकेको। कहाँ जानुभएको? ज्याकेट चेन्ज गर्नु? आम्मा, आगो चाहिँ दह्रो बल्ने भएछ साथीहरू, धुवाँ हेर्नु नि। आम्मामामा, कल्लै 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 भयो हो धुवाँ। आगो चाहिँ दह्रो बल्ने भएछ साथीहरू। ओहो हो हो हो, आगोको रापले भेट्छ है। ओहो, आगो त दह्रो बल्ने भयो। जाडोमा चाहिँ ठिक भयो आगो हेर। ओहो, दह्रो बल्यो। आम्मामामा, आगो हेर। इस्कुसमा पनि भेट्छ जस्तो छ है। एट्टरी आगो चाहिँ दम्क्यो ए, आगो दम्क्यो। यहाँ काँटी पुरा छ। एट्टरी।
यो पुरा मस्केकोहरू मात्रै
हँ?
यिनीहरू सबै चाहिन्छ।
आगो दम।
त्यो चारा खानेहरू एक छोरा बस्छ नि। बोरामा छ।
ल ल साथीहरू, आजको भ्लग यति नै लामो हुन्छ होला। मैले युट्युबमा धेरै भएको थियो नि त नहालेको, सो त्यही भएर चाहिँ हालेको। सो सबैजनालाई हेरिदिनु होला vlog. Thank you so much for watching. छ्याजालो, नमस्ते, फ्याफुलो, जोजोलपा, टाँसिदिले सबजनालाई है। बाई बाई भन्न चाहन्छु। आजको भ्लग यति नै। आगो मजा झल्किरहेको छ। ल ल, बाई बाई सर्लक्कै डाँडासँग लु।